यसले मन पराएन।
बुवा, फेरि बाइबल? कति चाहिँ दिनुहुन्छ हौ तपाईँले मलाई बाइबल मात्र गिफ्ट? मेरो बस्नुहुन्छ। ल बुवा भन्नुहोस्, तपाईँले कहिले आफ्नो जिन्दगीलाई राम्रोसँगले हेर्नु भएको छ? घरको हालतलाई कहिले राम्रोसँगले हेर्नु भएको छ? अमेरिका आएको यत्तिका वर्ष भइसक्यो, अझै हामी त स्टिल रेन्टको घरमा छौँ।
बाबा, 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 बाबा!
तिम्रो घर, प्रभु धन्यवाद।
Is that Baba, I miss you Baba.
यो घडी हेरेर मैले तपाईँलाई सम्झिने कि बिर्सिने?
के तपाईँहरूमध्ये कोही यस्तो व्यक्ति हुनुहुन्छ जसमा यो बोझ छ? हुनुहुन्छ भने आउन सक्नुहुन्छ अगाडि।
यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। र आज चाहिँ यहाँहरूको बिचमा मैले हिजो पनि एउटा भिडियो बनाएको थिएँ। मलाई थाहा थिएन कि यो फिल्म बनेको रहेछ है, थाहा थिएन। तर कहीँ कतै मैले बोल्दै गरेको वचन, परमेश्वरले दिनुभएको जुन वचन थियो, हिजो मैले त्यो वचन जब अपलोड गरेँ अनि त्यसपछि मैले युट्युबमा यसो हेर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै यो सम्हालिएको जाति भन्ने चाहिँ त्यो फिल्म आइराखेको रहेछ होइन। अनि त्यसपछि मैले हेरेँ त्यो फिल्मलाई, अनि हेरिसकेपछि मैले जति पनि कुराहरू गरेको थिएँ ठ्याक्कै यो फिल्मसँग चाहिँ मिल्दोजुल्दो मैले चाहिँ भेटाएँ है। यहाँहरूले त्यो फिल्मलाई हेर्न सक्नुहुन्छ। र आज चाहिँ विशेष गरिकन जुन फिल्म मैले हेरेँ सम्हालिएको जाति, त्यहाँबाट मैले पाएको आशिष् र साथै हाम्रो जति पनि भुटानी शरणार्थी भन्छौँ हामी होइन, उहाँहरू जो नेपाली नै हुनुहुन्छ तर कारणवश विभिन्न परिस्थितिले गर्दाखेरि त्यो ठाउँमा पुग्नुभयो र त्यो ठाउँमा पनि फेरि चाहिँ रहन सक्नु भएन। यो परमेश्वरको इच्छा हो होइन। हर कुराहरू हर घटनाहरू घट्दै गर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरको हात हुन्छ र परमेश्वरको उद्देश्य हुन्छ। अनि परमेश्वरले आफ्नो उद्देश्यको लागि यो जातिलाई चलाउँदै हुनुहुन्थ्यो त्यति बेला र चलाउँदै हुनुहुन्छ अहिले पनि। विशेष गरिकन पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो फिल्म एकदमै राम्रो बनिएको छ है, एकदमै हामीले हेर्नुपर्छ, यस्तो फिल्मलाई हामीले माया गर्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ। र विशेष गरिकन चाहिँ यो फिल्मको कथावस्तु भन्नुपर्दाखेरि चाहिँ जो पास्टर बुवा हुनुहुन्छ होइन, पास्टर बुवाले आज उहाँको इच्छा चाहिँ के हो भन्दाखेरि आफ्नो छोराले चाहिँ नेपालमा गएर होइन त्यो वातावरणलाई, त्यो परिस्थितिलाई देख्न सकोस्। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरले कुन अवस्थाबाट चाहिँ हामीलाई यो ठाउँसम्म, यो अहिले हामीले पाइराखेको जुन किसिमको आशिष् छ होइन, जुन किसिमको धन सम्पत्तिको कुराहरूदेखि लिएर विभिन्न कुराहरू, जुन कुराहरू चाहिँ हामीले अहिले प्रयोग गर्न पाइराखेका छौँ, यो कुरासम्म परमेश्वरले ल्याउँदै गर्नुहुँदाखेरि हामीले कस्तो कस्तो कठिन परिस्थितिबाट भएर चाहिँ हामीले आउनु परेको थियो भन्ने कुरा मेरो छोराले बुझ्न सकोस् भनेर चाहिँ पास्टर बुवाले धेरै नै इच्छा गर्नुहुन्छ होइन। अनि त्यसपछि उहाँको छोरा जुन होइन हुनुहुन्छ, उहाँ चाहिँ एकदमै नबुझ्ने होइन। अब एक प्रकारले त उहाँले त्यो गर्दै गर्नुभएको हामीले काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ होइन, राम्रो एउटा जीवन जिउनुपर्छ भन्ने त त्यो उद्देश्य त उहाँको थियो नै, तर पनि एउटा आत्मिक उद्देश्य चाहिँ उहाँले बुझ्नु भएको थिएन है। आत्मिक कुरामा चाहिँ उहाँले त्यो मन लगाउनु भएको थिएन र विभिन्न परिस्थितिहरू हुँदै गर्दाखेरि चाहिँ अमेरिकामा नै पास्टर बुवाको चाहिँ मृत्यु हुन्छ होइन। अनि मृत्यु भइसकेपछि अब नेपाल आउनुहुन्छ उहाँको छोरा होइन। नेपाल आइसकेपछि चाहिँ त्यहाँको विभिन्न कुराहरूलाई हेर्दै गर्दाखेरि, त्यो वातावरणलाई बुझ्दै गर्दाखेरि चाहिँ विशेष गरिकन उहाँले बुझ्नुहुन्छ होइन, आत्मिक जीवनमा परिवर्तन आउँछ। र त्यसपछि विभिन्न घटनाहरू हुँदै हुँदै अनि जब फेरि उहाँ अमेरिका फर्किनुहुन्छ होइन, अमेरिकामा फर्किँदै गर्दाखेरि अब त्यहाँनिर चाहिँ एकजना जो अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ अबको पुस्तालाई कसले लिड गर्ने, कसले डोर्याउने, अबको मण्डलीलाई कसले सम्हाल्ने, कोही छ भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँको छोराले चाहिँ होइन, जो पास्टर बुवा हुनुहुन्थ्यो उहाँको छोराले चाहिँ हात उठाएको कुराहरूलाई हेर्दै गर्दा, सुन्दै गर्दा होइन, त्यहाँनिर भइराखेको त्यो प्रेम, आमाले आफ्नो छोरालाई अङ्कमाल गर्दै गरेको कुराहरूलाई यो घटनाहरू छन् होइन। समग्र अब एकदमै छोटो मिठो भन्नुपर्दाखेरि यहाँहरूले पनि एकदमै हेर्न सक्नुहुन्छ। कमेडीको पार्टहरू पनि त्यत्तिकै छ, फाइट पनि होइन, एकदमै मजा लाग्दो फाइटहरू पनि हामीले त्यो फिल्ममा पाउन सक्छौँ। अनि अलिकति थोरै भए पनि प्रेमको कुराहरू होइन, लभमा अलिकति जो एकजना युवतीसँग चाहिँ उहाँ चाहिँ बोलचाल गर्नुभएको कुरा, अनि युवतीले चाहिँ अन्तिममा होइन, उहाँले त्यो छुट्दै गर्दाखेरि चाहिँ त्यो घडीलाई हेरेर मैले तपाईँलाई सम्झिनु कि बिर्सनु भन्ने जस्ता त्यो पार्टहरू होइन, एकदमै एकदमै त्यो हृदय त्यो छुने किसिमको थियो होइन। अनि बुद्धि तामाङ होइन, उहाँ पनि हुनुहुँदो रहेछ। अनि उहाँको जुन कमेडी त एकदमै एकदमै राम्रो छ है। समग्रमा भनौँ भने हर कुराहरू चाहिँ, मसलाहरू चाहिँ यहाँनिर तपाईँले यो फिल्ममा पाउनुहुन्छ है। तर कथावस्तु एकदमै राम्रो लाग्यो मलाई है, कथावस्तु एकदमै राम्रो लाग्यो। गीत पनि त्यस्तै छ होइन, एउटा हृदय छुने खालको गीत रहेको छ। अनि सबै कुराहरूबाट हाम्रो परमेश्वरलाई महिमा भएको होस्। यदि यहाँहरूले हेर्नुभएको छैन भने सम्हालिएको जाति हेर्नुहोला है। यो मुभी तपाईँले हेर्नुपर्छ, किन भन्दाखेरि एउटा अनि अर्को कुरा मैले भन्न छुट्याएँ है, एउटा पास्टरको लागि हामी विश्वासीहरूले साथ सपोर्ट गर्नुपर्छ होइन। किन भन्दाखेरि पास्टरले चाहिँ उहाँ फुल सेवकाई गर्ने पास्टरले चाहिँ आय स्रोत हुँदैन होइन। आय स्रोत नहुँदै गर्दाखेरि आफ्नो परिवारलाई कसरी चलाउने, यस कारणले गर्दाखेरि पास्टर बुवाले चाहिँ त्यहाँनिर काम होइन गरेको कुराहरू पनि देखाइएको छ। यो कुराहरूलाई हेर्दै गर्दाखेरि पनि एउटा आफ्नो अगुवालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, अगुवालाई हामीले साथ सपोर्ट गर्नुपर्छ भन्ने कुराहरूलाई पनि यहाँनिर हामी देख्न सक्छौँ है। यो समग्रमा हामीले यो सबै फिल्मलाई हामीले हेर्ने हो भने चाहिँ एकदमै राम्रो बनिएको छ, यहाँहरूले पनि हेर्नुहोला। र विशेष गरिकन चाहिँ आजको दिनमा मैले यो फिल्मको कुरा त गरेँ नै होइन, गरिसकेँ। र विशेष गरिकन चाहिँ जति पनि हाम्रा जो भुटानी मूलका होइन नेपालीहरू जो हुनुहुन्छ, उहाँहरूलाई शरणार्थी भनेर पनि कतिपल्ट मान्छेहरूले होइन भन्दै गरेको हामी पाउँदछौँ। जे होस्, परमेश्वरले त्यो जातिलाई चाहिँ एउटा भुटानबाट नेपाल, नेपालबाट विभिन्न यो युरोपियन कन्ट्रीहरूमा उहाँले परमेश्वरले लैजानुभयो। मैले अघि पनि भने, हर कुराहरू घटनाहरू घट्नुमा चाहिँ त्यो घटना पछाडि चाहिँ परमेश्वरको हात हुन्छ है। परमेश्वरले केही न केही कुराहरू चाहिँ गर्न चाहनुहुन्छ। अनि आज म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँ पनि यो समयमा विभिन्न कठिन परिस्थितिहरूबाट भएर गइराख्नु भएको हुनसक्छ, तर म तपाईँलाई यो कुरा उत्साह दिन चाहन्छु कि तपाईँ त्यो अवस्थामा अडिग रहनुहोस् होइन। आफूले आफूलाई नाश गर्ने कुरातर्फ, आफूले आफूलाई चाहिँ कमजोरी सोच्नेतर्फ तपाईँ कहिले पनि त्यो निरुत्साहित नबन्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो ठाउँबाट किन त्यो ठाउँमा पार्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँलाई मजबुत बनाउँदै हुनुहुन्छ। विश्वासमा उहाँले चाहिँ होइन तपाईँलाई बलियो पार्नको लागि उहाँले त्यो कार्यहरू गरिराख्नु भएको छ। र तपाईँलाई परमेश्वरले फेरि अर्को त्यो ठाउँभन्दा अझ माथिल्लो स्तरमा परमेश्वरले तपाईँलाई राख्न खोज्दै हुनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि तपाईँ उत्साहित बन्नुहोस् भनेर चाहिँ मेरो प्रार्थना छ। र विशेष गरिकन चाहिँ अब म कुराकानी गर्न चाहन्छु कि हाम्रो जति पनि दाजुभाइ होइन दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जो भुटानी नेपालीहरू हुनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो ठाउँमा पुर्याउनु छ। फिल्मले पनि त्यही कुरा बताइएको छ होइन। फिल्ममा पनि हामीले त्यो छोरा फर्की गइसकेपछि चाहिँ छोराले एउटा सेवकाई लिड गर्छु भनेर जुन उहाँले चाहिँ त्यो हातमा लिनुभएको छ हो। त्यसरी नै आजको दिनमा जति पनि जहाँ जहाँ पनि चाहिँ खर्खाँचो छ, जहाँ जहाँ पनि एउटा मण्डलीको खाँचो छ, जहाँ जहाँ पनि परमेश्वरको वचनको शिक्षाको खाँचो छ है। विशेष गरिकन हामीले धेरैपल्ट सुनिराखेको अनि अमेरिकामा चाहिँ ठुला ठुला मण्डली भवनहरू चाहिँ बन्द हुँदैछ होइन। त्यो ठाउँमा सेवकाईहरू चाहिँ एकदमै कमसल बन्दै गएको छ होइन। त्यहाँका मानिसहरू चाहिँ धेरैभन्दा धेरै स्वतन्त्रता चाहन्छन्। यस कारणले गर्दाखेरि त्यो स्वतन्त्रताको कारणले गर्दाखेरि मानिसहरू चाहिँ परमेश्वरलाई भन्दा पनि बढी चाहिँ संसारको कुराहरूलाई चाहेको कुराहरू, त्यसको खोजी गरेको कुराहरू हामी पाइराखेका छौँ। यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ सेवकाईमा चाहिँ त्यो सेवकाईको आगो चाहिँ हैन बिस्तारै बिस्तारै कमजोरी बन्दै गएको कुराहरू हामी पाइराखेका छौँ। यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई त्यो ठाउँमा पुर्याउनु भएको हो भन्ने कुरालाई चाहिँ तपाईँले नकार्न सक्नुहुन्न, हामीले नकार्न सक्दैनौँ। बाइबलको केही खण्डहरूबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह 34:17, जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार गर्नुहुन्छ। परमेश्वरले तपाईँको त्यो दुःख, त्यो परिस्थितिबाट हैन तपाईँलाई छुटकारा दिइकन चाहिँ किन त्यो ठाउँमा लैजानु भयो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि हामीले यहाँनिर यूहन्ना 8:32 मा पढ्छौँ हैन, मानिसहरू चाहिँ त्यो सत्य कुराहरूबाट चाहिँ हैन उनीहरू चाहिँ सत्य कुरालाई उनीहरूले विश्वास गर्न सकेका थिएनन्। अनि परमेश्वरले तपाईँलाई त्यो ठाउँमा चाहिँ सत्य जान्नको लागि, कतिजनाको लागि, र सत्यलाई अरूलाई चिनाउनको लागि पनि परमेश्वरले तपाईँलाई त्यो ठाउँमा लग्नु भएको छ है। याद गर्नुहोस्, कति तपाईँ आत्मिक रूपमा कमजोरी हुनुहुन्थ्यो, तपाईँलाई बलियो पार्नको लागि, र जब तपाईँ जो बलियो हुनुभएको छ त्यो बलियो मानिसहरूले चाहिँ अरू मानिसहरूलाई बलियो पार्नको लागि पनि तपाईँलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। यूहन्ना 8:32 ले भनेको छ, तिमीले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ है। आज तपाईँले त्यो सत्यलाई जान्नुभएको छ, यस कारणले गर्दाखेरि है। अनि विशेष गरिकन हामीले यर्मिया 29:11 मा हामीले हेऱ्यौँ भने चाहिँ जुन योजनाहरू मैले बनाएँ त्यो तिमीहरूको हैन जान्दछु, परमप्रभु भन्नुहुन्छ तिमीहरूको उन्नतिको निम्ति हुन् भनेर उहाँले भन्नुहुन्छ। उन्नतिको निम्ति। सुन्नुहोस्, तपाईँको जीवनमा जस्तोसुकै कठिन परिस्थितिहरू भए तापनि तपाईँलाई त्यो उन्नतितर्फ, तपाईँलाई त्यो प्रगति दिनको लागि परमेश्वर तयार हुनुहुन्छ हैन। जसरी अहिले हाम्रा ती दाजुभाइ दिदीबहिनीहरूलाई, अगुवा पास्टरहरूलाई परमेश्वरले त्यो ठाउँमा त्यही हैन परमेश्वरको योजना थियो, त्यही इच्छा थियो, तर त्यो ठाउँमा पुग्नको लागि एकदमै साह्रो गाह्रो भएर पुग्नु पर्यो हैन। घटी कमी अभावहरू भएर उहाँहरू पुग्नुभयो। यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई त्यो ठाउँमा चाहिँ किन पुग्नु भयो त, पुर्याउनु भयो त भन्ने चाहिँ ठुलो कुरा हो हैन। जसरी हामीले त्यो फिल्ममा पनि देख्न सक्छौँ, त्यो छोराले चाहिँ हैन, पास्टर बुवाको छोराले चाहिँ बुझेकै थिएन क्या जीवन म यो ठाउँमा किन आएँ भन्ने कुरा, परमेश्वरको इच्छा के हो भन्ने कुरा उहाँले बुझेकै थिएन। त्यो बुझ्नको लागि चाहिँ उहाँ त्यो आफ्नो ठाउँमा गएर चाहिँ हैन उहाँले चाहिँ त्यो चाहिँ जब त्यो वातावरण देख्छ अनि त्यहाँनिर चाहिँ उहाँले बुझ्नुहुन्छ हैन आफ्नो बुवाले गर्नुभएको सेवकाईको विषयमा हो। आज तपाईँ र मलाई हैन विशेष गरिकन हाम्रो ती दाजुभाइ दिदीबहिनीहरूलाई अमेरिका, अस्ट्रेलियाको ठाउँहरूमा किन परमेश्वरले लैजानु भयो, एउटै उद्देश्य चाहिँ के हो भन्दाखेरि त्यहाँको मण्डलीले बलियो पार्नको लागि। आज त्यहाँको मण्डलीले मात्र होइन, त्यहाँबाट सारा संसारमा सहायताहरू पुगिराखेको छ है। नेपालमा पनि सबैभन्दा बढी सहायता गर्ने व्यक्तिहरूमा उहाँ अग्रपङ्क्तिमा उहाँहरू हुनुहुन्छ। आमेन। पैसाको कुराहरूमा, आर्थिकको कुराहरूमा सहायता गर्नको लागि पनि अगाडि हुनुहुन्छ। आत्मिक खुराकहरू खुलाउनको लागि, पिलाउनको लागि, बाँड्नको लागि पनि उहाँहरू तयार हुनुहुन्छ हैन। हर कुराहरूको लागि चाहिँ उहाँहरूले कार्य गरिराख्नु भएको छ र कार्य गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। परमेश्वरले तपाईँलाई, तपाईँ सम्हालिएको जाति हैन, साँच्चै नै तपाईँ सम्हालिएको जाति हुनुहुन्छ। अनि आज तपाईँको जीवनबाट हैन तपाईँहरूको जुन परमेश्वरप्रतिको जुन एउटा झुकाव छ, त्यो कुराहरूबाट साँच्चै नै सदैव परमेश्वरलाई महिमा मिलेको होस्। प्रेरित 1:8 मा हामीले हेर्न सक्दछौँ हैन। यसरी के लेखिएको छ भन्दा, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आज पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो ठाउँ दिनुभएको छ भनेपछि तपाईँको जीवनबाट साँच्चै नै आजको दिनमा चाहिँ हैन पृथ्वीको पल्लो छेउसम्म पनि तपाईँहरू चाहिँ साक्षी हुनुभएको छ। किनभने त्यहाँबाट मानिसहरूलाई सहायता गरिराख्नु भएको छ, प्रार्थनामा जोड दिइराख्नु भएको छ, हर कुराहरूमा हैन तपाईँले गरिराख्नु भएको छ। त्यहाँ पनि बन्द भएका मण्डलीहरूमा तपाईँले सेवकाईको हैन जुन आगो चाहिँ बाल्ने कामहरू गरिराख्नु भएको छ। भनिसकेपछि परमेश्वरले तपाईँलाई यही उद्देश्यको लागि, यही कामको लागि त्यो ठाउँमा पुर्याउनु भएको हो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि जति पनि दाजुभाइ दिदीबहिनीहरू थकित अवस्थामा हुनुहुन्छ, निराश अवस्थामा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई पनि आशिष दिन सक्नुहुन्छ। यो कुरालाई तपाईँले विश्वास गर्नुहोस् है। यो भिडियो तपाईँलाई मन पर्यो भने भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि मेरो लागि पनि प्रार्थना गरिदिनु होला, हैन। वचनहरू बोल्दै गर्दाखेरि अनि कतिपल्ट यो वातावरणले गर्दाखेरि पनि अलिकति डिस्टर्बको कुराहरू आइराखेको हुनसक्छ है। अब यो अरूको देशमा बसेर मैले सानो प्रयास गरिराखेको छु। यहाँहरूको एक लाइक, एक कमेन्ट, एक सेयर, सब्सक्राइबले पनि म उत्साहित बन्नेछु र अझै पनि प्रभुको कामहरू गर्दै जानमा प्रभुले मलाई पनि सहायता गर्नुभएको होस् भनेर प्रार्थनामा सम्झिदिनु होला भन्दै यहाँहरू सबैबाट अहिलेको लागि छुटिन चाहन्छु। जय मसीह।